2083 साल भाद्र 1 गतेबाट सूर्यनारायणले राशि परिवर्तन गरेर सिंह राशि आफ्नै राशिमा प्रवेश गर्दै हुनुहुन्छ। भाद्र महिनाभरि तुला राशिका व्यक्तिहरूका लागि राम्रो नराम्रो, शुभ फल अशुभ फल के कस्तो रहेको छ यसका बारेमा मैले समग्रमा भाद्र 1 गतेबाट 30 गतेसम्मको अवधिभित्रमा यो तुला राशिको भाग्य कस्तो रहन्छ सूर्यले राशि परिवर्तन गर्दा, यसको बारेमा सम्पूर्ण जानकारीहरू लिएको छु। फेरि पनि भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन म अनुरोध गर्छु। पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर गर्नुहोला। तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति पितृकार्य आदि एका सप्ताह कुनै पनि कामका लागि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। तुला राशिका व्यक्तिहरूका लागि भाद्र 1 गतेबाट यो गोचर तपाईको 11औं भावमा हुने भएका कारणले लाभ र उपलब्धिको समय सुरु हुनेछ। आम्दानीका नयाँ स्रोतहरू खुल्ने सम्भावना बलियो रहेको छ। रोकिएका आर्थिक लाभहरू प्राप्ति हुनेछन्। तलबमा वृद्धि हुनेछ। बोनसमा तपाईको प्राप्ति हुनेछ। पदोन्नति, नयाँ जिम्मेवारीको प्राप्ति हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसायमा लामो समयदेखि जति पनि मेहनत गर्नुभएको थियो त्यसको मेहनतको फल प्राप्ति गर्न सक्ने, विभिन्न मार्गबाट धन सम्पत्तिको वृद्धि हुने, लट्टरी, भाग्यचिट्टा, पदोन्नतिको सम्भावनाको योगहरू र उच्च पद प्रतिष्ठा, राजनीतिक क्षेत्रमा प्रवेश गर्ने योगहरू छन्। वरिष्ठ अधिकारीहरूसँगको विश्वास जित्न सकिन्छ। सरकारी क्षेत्रबाट लाभ प्राप्ति हुन सक्छ। व्यवसाय नाफा बढ्ने सम्भावना रहेको छ। नयाँ ग्राहकहरू, व्यापारिक अवसरहरू प्राप्ति हुन सक्छन्। साझेदारी व्यवसायमा सकारात्मक परिणामहरू आउन सक्छ। दीर्घकालीन लगानीबाट राम्रो प्रतिफल परिणामहरू मिल्न सक्छ। नयाँ व्यापार व्यवसाय विस्तार गर्न अनुकूल समयको आर्थिक योजना सफल हुने सम्भावना छन्। बचत गर्ने क्षमता बढेर जानेछ। प्रभावशाली व्यक्तिहरूको परिचय हुनेछ। तुला राशिका व्यक्तिलाई नयाँ मित्र, नयाँ सहयोगीहरू प्राप्ति हुन सक्छन् भने सामाजिक सञ्जाल, सार्वजनिक क्षेत्रहरूमा लोकप्रियता बढेर जानेछ भने समाजमा सम्मान प्रतिष्ठा बढेर जानेछ। प्रतिनिधि गर्ने क्षमताहरूको विकास हुनेछ। अधुरा कामहरू, सपनाहरू पूर्ण हुनेछन्। प्रेरणा बढेर जानेछ। यसैगरी नयाँ लक्ष्य निर्धारित गर्न अनुकूल समयको योगहरू छ र आत्मविश्वास, साहस, उल्लेखनीयता वृद्धि हुनेछ। विद्यार्थीजनहरूका लागि अध्ययनमा प्रगति, रुचि बढ्नेछ भने स्मरण शक्ति, एकाग्रताको बलियो योग छ। प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा अत्यन्त शुभ योग रहनेछ। उच्च शिक्षा, अनुसन्धान, राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तुला राशिका व्यक्तिहरूलाई प्रविधि तथा ब्याङ्किङ र वैज्ञानिक, साइन्स, इन्जिनियर, आइटीतिरको क्षेत्रमा अत्यन्त प्रगति हुनेछ। सरकारी निकायसँग सम्बन्धित तपाईँको लागि धेरै इच्छा मनोकामना पूर्ण हुनेछन्। जन्म जन्मका इच्छाहरू पूर्ण हुनेछन्। धन कमाउने बाटो एउटा मात्र नभई कई क्षेत्रबाट धन सम्पत्ति कमाउन सक्ने, उच्च शिक्षा, दीक्षा, उपलब्धिहरू, सन्तानको प्राप्ति, विशेष गरेर विभिन्न प्रविधि तथा ब्याङ्किङ, वैज्ञानिक क्षेत्रहरूमा राम्रो प्रगति, शिक्षा मार्गद्वारा राम्रो सहयोगहरू प्राप्ति भई नयाँ सिप सिक्ने अवसरहरू पनि यस राशिका व्यक्तिहरूलाई प्राप्ति हुनेछन्। तुला राशिलाई प्रेम सम्बन्धमा आकर्षण बढ्नेछ। अहंकार, बाधा, साना साना वाद विवादहरू अन्त हुनेछन्। धैर्य र संवाद राखेर अगाडि बढ्नुहोला। विवाहित जीवनमा तपाईँको लागि अत्यन्त शुभ उपयुक्त बनेको छ। सन्तानबाट शुभ समाचारको प्राप्ति हुनेछ। स्वास्थ्य, ऊर्जा, आँट, बल, पराक्रम र व्यायाममा तपाईँको राम्रो रहनेछ। रक्तचाप, मुटु, आँखासँग सम्बन्धित समस्याहरू अन्त हुनेछन् र धार्मिक कार्य, सामाजिक कार्य सहभागी हुने अवसरहरू प्राप्ति हुनेछन्। दान, सेवा, मानसिक सन्तुष्टि प्राप्ति हुनेछ। लामो समयदेखि रोकिएका कार्यहरू पूर्ण हुनेछन् भने विदेश अध्ययनबाट लाभ, उन्नति, प्रगति, अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू विभिन्न माध्यमद्वारा धन सम्पत्ति र प्रतिष्ठासँग सम्बन्धित कार्यमा सहकारी, भविष्यका लागि जगबलियो बसेर आर्थिक उन्नति, प्रगति। आइतबारको दिनमा सूर्यनारायणलाई अर्घ अर्पण गर्दा धेरै राम्रो हुनेछ। ओम गेड्नी सूर्यनारायणाय नमः मन्त्रको जप गर्नुहोला। नियमित रूपमा जप लाभदायक बन्नेछ। घरबाट बाहिर निस्कनु अगाडि बुबा आमाको उहाँको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। नम्रता, अनुशासन र सकारात्मक सोच विचार राखेर अगाडि बढ्नु। समग्रमा सिंह राशिमा सूर्यको प्रवेशले तुला राशिका व्यक्तिहरूलाई यो गोचर आर्थिक लाभ, करियरमा उन्नति, प्रगति, सामाजिक प्रतिष्ठा, नयाँ अवसरहरू, शिक्षा, दीक्षा, दीर्घकालीन योजनाहरू अत्यन्त शुभ भएर यो समयमा तपाईँको लागि सम्बन्धमा अहंकारभन्दा पनि समझदारीले एकता ल्याउने र विश्वास ल्याउने यो गोचरले अत्याधिक शुभ फलको प्राप्ति गराई जन्म जन्मका इच्छाहरू पूर्ण गरेर सुख, शान्ति, समृद्धि, सफलता, राजपद प्रतिष्ठाको वृद्धि गर्ने, भविष्यको लागि नयाँ मार्गमा अगाडि लान सकिने, अचानक गुप्त धन, लोटो, लटरीहरू, गुप्त धन सम्पत्तिहरू समेत प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर रहेका छन्। यसले गर्दाखेरि आउनेवाला जीवनमा तपाईँको लागि अत्यन्त राम्रो रहेको छ र यसै गरी तपाईँका भाग्य पनि उदय हुनेछन् र तपाईँको लागि अद्भुत राम्रो रहेको छ। राधे राधे, जय शम्भु।